ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। बचत नै काम लाग्ने गर्दछ। अर्थवसुले व्यापारमा ठूलो लाभ पाउने गरे पनि उनले न त स्वयं वैभवशाली जीवन अपनाए र न त आफ्नो परिवारलाई नै विलासी हुन दिए। तर उनले आफ्ना घर परिवारको पालन पोषण, शिक्षा दीक्षा र लुगाफाटोमा सामान्य नागरिक कर्तव्यको कहिले पनि अवहेलना गरेनन्। यसकारण उनलाई सधैँ परिवारबाट सम्मान प्राप्त भइ नै रह्यो। परिवर्तनको नै अर्को नाम सृष्टि हो, गति र जीवन हो। समयको झन्झावातदेखि आजसम्म राजा रङ्क कोही बच्न सकेको छैन। एक समय यस्तो आयो जब एक बुँद पानी परेन, वर्षा हुँदै भएन, खडेरीले गर्दा राजगृह शमशान झैँ भयङ्कर बन्न पुग्यो। चौतर्फी भोकमरीले त्राहि त्राहि मचियो। अर्थवसुले आफ्नो घरको ढोका भोका नाङ्गाहरूका लागि खोलिदिए। सम्पूर्ण धन पीडितहरूको सेवा सहयोगमा खर्च हुन थाल्यो। ती अर्थवसु जसलाई कसैले पैसा खर्च गरेको देख्दैनथ्यो, तिनले युग पीडा मेटाउन आफ्नो हृदयको ढोका उघारेका थिए। उनको सर्वस्व स्वाहा भयो, तर उनले राजगृह रित्तियो, बुङ्गा भयो, अब उसले सहयोग गर्न सक्दैन भन्ने कुरा कसैलाई आभास हुन दिएनन्। भगवान बुद्धले यो कुरो थाहा पाएपछि साह्रै भाव विह्वल भए र बुद्ध स्वयं अर्थवसुको दर्शनका लागि हिँडे। सेवकले भगवान बुद्ध ढोकामा आएको भनेर अर्थवसुलाई सूचना दिए। अर्थवसुले ध्यानबाट आँखा खोले र हेरे। बुद्धले प्रेमाश्रुपूरित नेत्रले हेरे र उनका मुखबाट एक शब्द मात्र निस्क्यो, अर्थवसु, तिमी साँच्चैको अपरिग्रही रहेछौ। तिम्रो त्यागबाट सम्पूर्ण राजगृहको रक्षा भएको छ। धन्यवाद। नमस्कार।